नमस्कार, म अजय गोर्खा। केन्द्र सरकारले पहाड तराई अनि डुवर्सको सन्दर्भको समस्याहरूको समाधानको निम्ति इन्टरलोकेटरलाई नियुक्त गरेको छ। अनि अहिले पहाडमा यो इन्टरलोकेटरलाई कसरी साक्षात्कार गर्ने बारेमा रणनीति तयार पारिँदैछ। यो रणनीति तयार पार्नेमा दुई थरीका छन्, एउटा अराजनैतिक समूह अनि अर्को राजनैतिक समूह। इन्टरलोकेटरको पत्र सार्वजनिक नहुँदा दुवै थरीका समूह असमञ्जसमा परेका छन्। इन्टरलोकेटरलाई नियुक्त कुन स्तरबाट भएको अनि इन्टरलोकेटरलाई कुन कुन अधिकार प्रदान गरिएको छ, नियुक्ति पत्रमा इन्टरलोकेटरलाई ऐतिहासिक सन्धिहरू अनि भूराजनीतिसम्मको छलफल गर्न सक्ने अधिकार छ कि, विकास, शिक्षा, संस्कृति, साम्प्रदायिक सद्भावना इत्यादिको खुजुरा र सीमित अधिकार मात्र छ कि, ऐतिहासिक सन्धि अनि भूराजनीतिसम्मको अधिकार भए को अध्ययन र तयारी गर्नुपर्ने हुन्छ। अनि इन्टरलोकेटरलाई विकास, निर्माण, संस्कृति, सम्प्रदाय, सद्भावना सम्मको मात्र अधिकार छ भने त्यसै स्तरको तयारी गर्नुपर्ने हुन्छ। अब यो नियुक्ति पत्रको स्तर, प्रकार र अधिकार क्षेत्रबारे बङ्गाल सरकारलाई पनि थाहा छ र नै ममता ब्यानर्जीले दुईपल्ट लिखित विरोध जनाइन् भन्ने सामाजिक सञ्जालमा समाचारहरू छन्। केन्द्र सरकार र सांसद राजु विष्टलाई पनि थाहा छ, उनको त हातैमा पनि छ। तर यो नियुक्ति पत्रलाई बिरालोले कोन्नी के लुकाएको जस्तै गरेर लुकाएको कारण यो नियुक्ति पत्रले प्रभाव पार्ने दार्जिलिङ तराई डुवर्सका जनतालाई डाक्टर, दबाई दोकान र ल्याबले लुटेको बिमारी जस्तै असमञ्जसमा पार्ने काम गरेका छन्। कता कता यो इन्टरलोकेटरको नियुक्ति स्वर्गीय सुभाष घिसिङको हेक जस्तै त होइन भन्ने पनि शङ्का जन्मिन्छ। शान्तिपूर्ण सभ्य स्थिर समाजमा स्वास्थ्य, विकास, रोजगार, पर्यावरण, कानुन व्यवस्था, पारदर्शिताको आधारमा चुनाव लडिन्छ। अस्थिर र विभाजित समाजमा हिन्दू, मुस्लिम, माथिल्लो जाति, तल्लो जाति, भाषा अनि धर्मको भिन्नताको आधारमा चुनाव लडिन्छ। भ्रष्टाचारको इन्धनले चल्ने हाम्रो देश भारतमा शिक्षा, स्वास्थ्य, विकास, पर्यावरण, पारदर्शिताको प्रतिस्पर्धामा चुनाव लड्ने कुनै पनि पार्टीको सामर्थ्य छैन। बिहारमा अगडा र पिछडा, दलित र ब्राह्मण, यादव र मुस्लिमको विभाजनको रणनीति सफल भयो। शिक्षा, स्वास्थ्य, विकास, रोजगारको आधारमा चुनाव लड्नेहरूको जमानत जब्त भयो। दक्षिण बङ्गालमा पनि एसआइआरको दुरुपयोग गरेर हिन्दू र मुस्लिमको विभाजनको आधारमा चुनाव जित्ने रणनीति सफल हुँदै गरेको छाटकाट देखिन्छ। तर उत्तर बङ्गालमा त हिन्दू र मुसलमानको विभाजन, नेपाली भाषी र बङ्गाली भाषी माझको विभाजन गर्ने प्रयास गरिरहेका छन्, तर सफल भएका छैनन्। अब उत्तर बङ्गालमा चाहिँ इन्टरलोकेटरको विरोध गर्ने अनि इन्टरलोकेटरको समर्थन गर्नेको माहौल बनाएर डिभाइड एन्ड रुलको रणनीति हो कि भन्ने जस्तो पनि देखिन्छ। इन्टरलोकेटरको नियुक्ति पछिको परिस्थितिमा दार्जिलिङ पहाड तराई डुवर्समा जातीय मुक्तिको काम गर्ने सबै प्रकारका समूहहरूमा आफआफ्नो अनुभवको आधारमा सठिक कुरा दिल्लीसम्म पुर्याउन सकियोस् भनेर सङ्गठित हुने अभियान छ। अब यो समूहहरूमा प्रथम भागोप, एनजिसी, एसडी, एसडिसिसी, एसएससिसी, ज्ञान, गोर्खा गौरव संस्था, उन्मुक्ति समूह जस्ता 16 देखि 20वटा अराजनैतिक अनि अर्धराजनैतिक संस्थाहरू छन्। दोस्रो गोजामोमो, गोरामोमो, क्रामकपा, सुमेटी मुक्ति मोर्चा अर्थात् बीजेपी एलायन्सका एउटा समूह छन्। तेस्रो टिएमसी एलायन्समा रहेको भागो प्रमुख छ अनि चौथो आइजिजिएफ अनि आइजिएससिएफसित प्रत्यक्ष अनि परोक्ष साथमा रहेको समूह छ। यो चारवटा समूहमध्ये 1986 देखि अराजनैतिक धोकाधडीले पीडित जनताको समर्थन, आशा अनि विश्वास अराजनैतिक समूहतिर ढल्किँदै गरेको देखिन्छ। पहाडको राजनीतिमा चुनावको अघि अराजनैतिक अनि अर्धराजनैतिक समूहहरूले चेतनाको बिउ छर्छन्, मलजल गर्छन्, गोडमेल गर्छन्, तर चुनावपछि अराजनैतिक सङ्गठनहरूले उमारेको फसल राजनीतिक पार्टीहरूले काटेर लान्छन्। यो फसलको लुटमा केन्द्र सरकार अनि राज्य सरकार पनि दुवाली फर्काउने काममा सामदाम दण्ड भेदको रणनीति अपनाउँछ नै। जति जति चुनाव नजिकिँदै जान्छ, यो चेतनाको खेती गर्ने अराजनैतिक समूह विभाजित हुँदै, टुक्रिँदै, चुँदै, चुडिँदै बीजेपी खेमामा, टिएमसी खेमा अनि कङ्ग्रेस खेमा इत्यादिमा विभाजन हुँदै बाँडिन्छन्। त्यसपछि सत्ता एउटालाई सुम्पिएर फेरि फर्किएर अराजनैतिक समूहमै फर्कन्छन्। म आफैले देखेको, भोगेको अनि अनुभव गरेको पनि 1980को दशकदेखि सबै अराजनैतिक सङ्गठनहरूको यही स्थिति छ। सबैभन्दा सशक्त र अर्धराजनैतिक सङ्गठन प्रान्त परिषदको खाकी आतङ्कद्वारा दमनपछि पहाडका जनताले शस्त्र उठाएर जीएनएलएफलाई स्थापित गरेपछि जीएनएलएफ र घिसिङकै विरुद्ध गरेको उदाहरण सबैभन्दा प्रमुख उदाहरण हो। पहाड अनि गोर्खा जाति मुक्ति सङ्घर्षको नेतृत्व गर्ने यो चारवटा समूहमा गुणात्मक रूपले के के फरक छ त भन्दा नेतृत्व शैली अनि सङ्गठनको चेन अफ अर्डर।
बीजेपी एलायन्स, टीएमसी एलायन्स, एकल नेतृत्वको एलायन्समा एकल नेतृत्वको अनुपात धेर देखिन्छ अनि अराजनैतिक समूहमा सामूहिक नेतृत्वको प्रभाव धेर देखिन्छ। पुँजीवादी शैलीका समाज अनि सङ्गठनहरूमा स्वभावले नै एकल नेतृत्वको प्रभाव र महत्त्व धेर हुने गर्छ। प्रगतिशील समाजवादी सङ्गठनहरूमा स्वभावले नै सामूहिक नेतृत्वको प्रभाव र महत्त्व धेर हुने गर्छ। ठुला ठुला क्रान्तिहरूमा पनि नेतृत्वको दुई लाइन सङ्घर्षको अन्तर्विरोध थियो नै अनि यो अन्तर्विरोधको समाधानमा धेरै ज्ञानपूर्ण पुस्तकहरू पनि प्रकाशित गरिएको छ। दुवै शैलीका नेतृत्वहरू आफआफ्नो ध्रुवमा केन्द्रित हुने प्रयास गर्छन् नै अनि यसरी अति केन्द्रित हुँदै गयो भने एकल नेतृत्व हिटलर, राजा, भगवान बन्छ अनि बनेको इतिहास हामी सबैलाई थाहा छ, अनुभव पनि छ, भोगेका पनि छौँ। अनि अति सामूहिक नेतृत्वको पक्षधरहरूले सामूहिक नेतृत्व कलेक्टिभ रेस्पोन्सिबिलिटी हुँदै नो रेस्पोन्सिबिलिटीतिर ढल्किन्छन्। अनि जब सामूहिक नेतृत्व शैलीमा विकट परिस्थितिको सामना गर्ने, लाइबिलिटिज र असफलताको जिम्मेवारी लिने कोही पनि उपस्थित हुँदैन, तब सामूहिक नेतृत्वले गरेको खेतीको फसल उठाउन एकल नेतृत्व प्रस्तुत हुन्छ, अघि सर्छ र फसल उठाउँछ। नेतृत्वको गुणात्मक शैलीले चेन अफ लिडरसिप तयार पार्छ। बीजेपी खेमामा नेतृत्व प्रमुखता छ, चेन अफ लिडरसिप छ। टीएमसी खेमामा चेन अफ लिडरसिप छ। पहाडको सबै राजनैतिक पार्टीहरूमा चेन अफ लिडरसिप छ, तर अराजनैतिक संस्थाहरूमा चेन अफ लिडरसिप छैन अनि हुँदैन पनि। चेन अफ लिडरसिप नभएपछि लाइबिलिटिज अनि असफलताको जिम्मेवारी लिने व्यक्तिको अनुपस्थिति हुन्छ। क्राइसिसकोमा सामना गर्ने व्यक्तिको अनुपस्थितिमा सामूहिक नेतृत्व फसल छोडेर भाग्छ, सङ्घर्ष छोडेर सर्वसाधारण जनतालाई बाघको मुखमा पारेर भाग्छ। त्यसबेला सर्वसाधारण जनताले नरभक्षी बाघसित स्वयंवर गर्छ। अर्धराजनीतिक प्रान्त परिषद मैदानमा कुटाई खाएर भागेको कारण जनताले जीएनएलएफसित स्वयंवर गरेका थिए। 2002 देखि 2007 सम्मको कलेक्टिभ लिडरसिपको अन्यलता अनि सुभाष घिसिङको पलायनपछि विमल गुरुङले सत्ता उछिनेका थिए। 17को आन्दोलनमा विमल गुरुङ मैदान छोडेर भागेको कारण अनित थापा र विनय तामाङ सत्तामा स्थापित भएका थिए। कलेक्टिभ लिडरसिपले निर्णायक सङ्घर्षको नेतृत्व गर्न सक्दैन अनि एकल नेतृत्वलाई छाडा छोड्यो भने सत्तामा स्थापित भएपछि राजा बन्छ, हिटलर बन्छ भन्ने स्थापित मान्यता छ अनि हाम्रो लामो अनुभव पनि छ। अब के गर्ने त भन्दा एकल नेतृत्व अनि सामूहिक नेतृत्व दुवै महत्त्वपूर्ण हो। हाम्रो मुक्ति सङ्घर्षमा दुवै प्रकारको नेतृत्व जीवन्त हुनुपर्छ अनि दुवैको अधिकार क्षेत्र र कर्मक्षेत्र छुट्याएर सङ्घर्षलाई अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। हाम्रै पहाडको राजनीतिक पार्टी गोजमुमोले डाकेको सर्वदलीय बैठकमा अराजनैतिक अनि अर्धराजनैतिक सङ्घ सङ्गठनहरूलाई भारतीय गोर्खा जातीय मुक्ति सङ्घर्षको स्टेक होल्डर मान्यता दिएन। किन मान्यता दिएन त भन्दा छुट्टै राज्य गोर्खाल्यान्ड राजनीतिक मुद्दा हो। यो राजनीतिक मुद्दालाई राजनीतिक तरिकाले राजनैतिक पार्टीद्वारा समाधान गर्नुपर्छ अनि यो मुद्दाको स्टेक होल्डर राजनीतिक पार्टीहरू मात्र हो भन्ने ठानेको हो कि अनि दिल्लीको लिस्टमा पनि अराजनैतिक र अर्धराजनीतिक सङ्घ संस्थाहरू पर्दैनन् कि भन्ने पुष्टि गर्छ। अर्थात् इन्टरलोकेटरले पनि अराजनैतिक अनि अर्धराजनैतिक सङ्घ सङ्गठनहरूलाई इग्नोर नै त गर्ने होइन। अनि भविष्यका सबै वार्ताहरूमा अराजनैतिक अनि अर्धराजनैतिक सङ्घ संस्थाहरूलाई समावेश नगर्ने रणनीति त अपनाउँदैन भन्ने सङ्केत दिन्छ। War is a bloody politics and politics is a bloodless war. युद्ध पनि राजनीति हो अनि राजनीति पनि युद्ध हो। अर्थात् हामी सिँगै भारतीय गोर्खा जाति लामो समयदेखि युद्धभूमिमा छौँ। फरक यति छ, अराजनैतिक अनि अर्धराजनैतिक सङ्घ संस्थाहरूले पोलिटिकल भेजिटेरियन बनेर सङ्घर्षको नेतृत्व गर्ने साहस गरिरहेका छैनन्। युद्धको परिस्थितिमा पल्टनको कुक, धोबी, मोची, मालीले पनि शस्त्र उठाएर युद्धमा झोकिन्छ। 1986को युद्धको परिस्थितिमा हाम्रो आमा, दिदी, बहिनी, छोरीहरूले पनि शस्त्र उठाएको इतिहास साक्षी छ। छुट्टै राज्य गोर्खाल्यान्ड राजनीतिक मुद्दा हो। राजनीतिक मुद्दा अर्थात् युद्ध हो। आजको परिस्थितिमा यस मुद्दालाई नेतृत्व गर्नको निम्ति हाम्रो अराजनैतिक अनि अर्धराजनैतिक सङ्गठनहरूले पनि राजनैतिक निर्णयको अस्त्र उठाउनै पर्छ भन्ने मलाई लाग्छ। धन्यवाद। जय गोर्खा।